Please watch GS News Pokhara.
म
अनि हजुर जर्जको मिसेस, अनि कसरी भेट भयो, जर्जसँग कसरी बिहा भयो, अनि तपाईँहरू यहाँ कसरी आइपुग्नु भयो अलिकति बताइदिनु न।
अब कसरी भेट भयो भन्दा यो चाहिँ नि लामो हुन्छ होइन। अब उहाँ काभ्रे पलाञ्चोक एउटा गाउँमा बिर्ता देउराली भन्ने गाउँमा जानुभएको थियो जर्जी। अनि त्यहाँ घर बनाएर बसेको 3-4 वर्ष, 4-5 वर्ष पछि हो मेरो बिहा भएको। अनि त्यसपछि बिहापछि चाहिँ यहाँ पोखरा आइयो। पोखरा आएर अनि यहाँ घर जग्गा किनेर अहिले फार्मिङ गरिरहेछौँ।
ए भनेपछि जर्ज के सन्दर्भमा तपाईँको माइती चाहिँ काभ्रे पलाञ्चोक, जर्ज के सन्दर्भमा जानुभयो, कसरी भेट भयो?
हजुर, उहाँ चाहिँ जानुभएको एउटा घुम्ने सन्दर्भले जानुभएको। जाँदा जाँदै अनि त्यो ठाउँ मन पराएर अनि बस्नुभयो धेरै धेरै वर्ष, 3-4 वर्ष है बस्नुभयो होला।
जजले त त्यहाँ खानेपानीमा नि सहयोग गर्नुभयो भन्ने थियो नि।
आउनु हजुर, खानेपानी पनि बनाउनु भएको थियो। अनि थोरै थोरै त यो औषधिहरू पनि दिनुहुन्थ्यो, हेल्प जस्तो गर्नुभएको थियो। अनि पछि अब बिहापछि चाहिँ अब के भयो, त्यहाँ बस्नु मन लागेन अथवा यता पोखरा घुम्न आएको थिएँ, एकजना साथी पनि हुनुहुन्थ्यो, अहिले तल बस्नुभएको छ बेलायतको, उहाँले अनि भेटघाट भएर मेरो अफिसमा जागिर खाउँ भन्ने सिलसिलामा अनि यता पोखरा आइयो।
हजुर
अनि आएपछि अनि 2 वर्ष जति त्यहाँ पनि जागिर खानुभयो।
हजुर
CWSN भन्ने थियो संस्था। अनि त्यो पछि चाहिँ अनि यतातिर जग्गा हेरेर अनि हो अब फार्म गर्ने, अब उहाँको सोख चाहिँ एउटा आफ्नो तरिकाबाट फार्मिङ गर्ने, अर्ग्यानिक खाने भन्ने एउटा थियो।
उहाँले किन जर्मनी आफ्नै देश फर्किने किन मन लागेन म्याडम?
अब आफ्नै देश फर्किन मन नलाग्नु चाहिँ अब उहाँलाई नै सोध्नुपर्छ होइन। अब तैपनि मेरो विचारमा चाहिँ अब नेपाल आइयो, उहाँलाई राम्रो लाग्यो यहाँ होइन।
हजुर।
अब
जस्तो राधिका म्याडम जर्मनीसँग बिहे भइसके पछाडि अब धेरै मान्छेले भनेको थियो होला होइन, राधिका पनि अब जर्मन जानलाई बिहे गरी अब जर्मन जान्छ भन्ने थियो होला,
हजुर थियो थियो, त्यो चाहिँ अब धेरैको उसमा थियो, मनमा थियो। अनि जान पनि गएँ म, 2-3 चोटि गएर आएको हो।
होइन, बस्ने गरेर नै जान्छ होला भन्ने थियो नि।
बस्ने गरेर जान्छ होला, अब यता बस्दैन होला भन्ने चाहिँ थियो होइन। तैपनि यहीँ बसेँ नि, अब खुसी छ, खुसी छु। सबै मेरो इष्टमित्र नि खुसी नै हुनुहुन्छ, राम्रै छ।
अब अहिले जर्ज यो उमेरमा पनि एकदमै मेहनत गर्नुहुन्छ होइन, बिहानदेखि बेलुकीसम्म म त खालि बस्नै सक्दिनँ भन्नुहुन्छ, कहिलेकाहीँ त आइडिया फुर्यो भने रातिमा पनि मैले काम गर्छु भन्नुहुन्छ हामीसँग।
हजुर, उहाँ गर्नुहुन्छ पनि काम, बेलुका 10-11 बजीसम्म के के गर्नुहुन्छ, अब धान्नन् धुन्नन् यसो सानोतिनो काम गर्ने, सबभन्दा ढिलो सुत्ने नै उहाँ हो, हामी चाहिँ छिटै।
अनि हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा 5 जना दाजुभाइ हुनुहुन्छ। अहिले बुवा चाहिँ बित्नुभयो, 7-8 वर्षै भयो।
यता घरमा भनेको यहाँ।
ए
यहाँ।
हजुर
यहाँ चाहिँ अब छोरा छन् दुईवटा, बुहारी पनि छ, कान्छो छोराले बिहा गरेर ल्याएको थियो। अहिले छोरा चाहिँ उता लेक साइडतिरै बस्छ, जेठो चाहिँ उता जर्मनमै छ।
हजुर।
मेरो नाम जर्ज टाउसा हो। म ओरिजिनल फ्रम जर्मन, जर्मनबाट आएको हो। नेपाल बसेको 34 वर्ष भयो। 34 वर्ष यहीँ पोखरामा त होइन, पोखरामा बसेको 28 वर्ष भयो। अरू वर्ष म उता काभ्रेमा गएको। म नेपालमा आएको बेलामा म खास मेकानिकल इन्जिनियर हो। अनि उतातिर धेरै काम थियो, फुर्सद थिएन। अनि अब घुम्न जाउँ घुम्न जाउँ, साउजीलाई 2 हप्ता मात्र बिदा दिने हो। अनि म त अब म त गर्दैन भनेर अनि 3 महिना मलाई पेड लिभ दिएको, पैसा तिरेर। अनि मलाई 3 महिना 90 दिन मैले काम गर्नुपर्ने थिएन, तर फर्केर आउनुपर्छ, उसलाई मैले प्रमिस गर्नुपर्ने हो। अनि नेपाल आएर 3 महिना ट्रेकिङ गएर सगरमाथामा माथि बेस क्याम्पसम्म पुगेँ। अनि त्यसपछि त मलाई त्यो पनि रमाइलो लागेको थिएन, टु मच टुरिस्टहरू त्यो बेलामा है। अनि के अरे त्यसपछि म काठमाडौँ फर्केर 7 दिनको काठमाडौँ वरिपरि नागार्जुन, अनि के अरे त्यो माथिको त्यो भीमसेन थान, त्यो टेन्टमा बसेको हो। तर फेरि नेपाली मान्छेलाई विदेशी देखि पाएपछि बिहानदेखि बेलुकासम्म मेरो टेन्ट अगाडि त 10, 20, 30 जना थियो।
अनि मलाई त्यो मेरो बुहार लाग्यो। अनि काठमाडौँको एउटा सस्तो होटलमा गएँ। त्यो सस्तो होटलको काम गर्ने केटा मलाई फकाए, ल मेरो गाउँमा जाऊ, मेरो गाउँमा जाउँ, अहिलेसम्म टुरिस्ट त्यहाँ गएको छैन। अहिले के अरे 3 घन्टाको बस अनि 6 घन्टा हिँड्नुपर्ने हो भनेर त पछि त 5 घन्टाको बस अनि हिँडेर 8 घन्टा। अनि जहिले सोद्धाखेरि त तेरो गाउँ त कहाँ हो? उसले भन्ने ऊ त्यो रुख देख्नुभएको छ नि, ऊ यो रुख देख्नुभएको छ, त्यहाँ मेरो गाउँ हो। अब रुख त जतातिर छ। अनि हिँड्दा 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 अँध्यारो बेलामा त अँध्यारो हुन जाने बेलामा म त डर लाग्यो, ओहो अब म त एक्लै यहाँबाट फर्केर जाने त सकिनँ, यसलाई मलाई त ट्र्याप पारेको छ। अनि चक्कु पनि निकालेको, ल तेरो घर देखाऊ, नत्र पनि त ऊ यहाँ माथि छ। अनि आज पनि 1 घन्टा माथि उम्ला लाग्नुपर्छ, लगभग पोखरादेखि माथि सारङकोटको जति उक्लिनु पर्ने थियो। त्यो पनि बनेको वन, भनेको वन, त्यहाँ कहिले एउटा थल थियो लामा थल भन्ने, त्योभन्दा माथिको थालडाँडा भन्ने, त्योभन्दा माथि भिर्ता तोराली। अनि अँध्यारोमा पुगेको हो। अनि त्यहाँ बिजुली थिएन, अब पुरानो घर, अनि भैँसी बाख्रा मान्छे एकै ठाउँमा, एकै ठाउँमा। अनि मलाई त एकदम सरप्राइज भएको के मान्छे यति फ्रेन्डली, मान्छे हँसिलो। अनि मलाई लाज लाग्यो। अनि त्यही साढे एक महिना त्यही गाउँमा बस्यो। अनि अब मेरो बर्थडे आउँदैछ, अनि त्यही टाइममा पनि मेरो बर्थडेको टाइममा हो। अनि मलाई एक्लै रातिमा चौतारामा बसेको हो, अनि यस्तो तारामा हेरेको हो। यो त सबै नजिकै छ क्या, यहाँ त अब बिजुली पनि छैन भनेको, त्यो लाइट पोल्युसन पनि छैन, साउन्ड पोल्युसन के पनि छैन, गाडी थिएन त्यो बेलामा। अब बाघ कराउने, बाख्रा के अरे चरा चरङ्गी कराउने। अनि मलाई यस्तो विचार गर्यो, अब जर्जी तपाईँलाई अहिले 27को उमेर हो, अब अहिले नगरे भएपछि तपाईँ कहिले पनि देशमा छोड्दैन। अनि भने ल एक वर्ष मलाई चाहियो, म एक वर्षपछि म आउँछु भनेर जर्मन फर्केर अनि जर्मनमा मेरो साउसितासँग कुरा भयो, ल अब म छोडिन्छु काम एक वर्षपछि। अनि त्यसपछि त एक वर्षपछि मैले सबै मेरो त्यो बेलामा अब गाडी अनि फर्निचर अनि टिभी सिभी स्टेरियो सेरियो सबै बेचेर पैसा जम्मा गरेर राम्रो लुगा किनेर, राम्रो जुत्ता किनेर, ब्याग स्याग स्लिपिङ ब्याग टेन्ट एभ्रिथिङ किनेर अनि फर्केर आयो। फर्केर आउँदाखेरि त सबभन्दा पहिला खाने बानी बनाएको त्यो गाउँको लागि। खाने बानी बनाएर यो कति 3-4 महिना लाग्यो। त्यो बेलामा यहाँ बनेपा होइन के अरे बालाजुबाट कम्पनीबाट पाइप किनियो, बसमा हालेर दोलालघाटसम्म लग्यो बसमा। त्यसपछि त मान्छे बोकेर अथवा राफ्टिङ, लोकल राफ्टिङ हालेर अनि पचहरघाटमा बालुवामा फालेर माझीहरू खोज्न गयो। अनि त्यसपछि बोकेर माथि बोकै भएपछि खाने पानीको पनि आयो होइन, मलाई एकदम सन्तुष्टि आयो होइन, ल अब त योभन्दा के गर्ने हो। त्यसपछि मैले मेरो नेपाली आमा बाबा बनाएको हो, अनि तिनीहरूको जग्गामा मैले एउटा घर, टिपिकल नेपाली घर बनाएको हो। हेल्थ पोस्ट पनि खोल्यो, 3 वर्षको हेल्थ पोस्ट चलाएर पैसा नलिएर मेरो डक्टर साथीहरू छन् उता जम्मा, यिनीहरू मलाई वर्ष बिचमा 3-4 चोटि के अरे औषधि फ्री पठाउँथ्यो, ब्यान्डेज पठाउँथ्यो। त म डक्टर त होइन, अनि यिनीहरूको मलाई पनि एउटा ठुलो medical book, Red Cross medical book लगभग यति यति बाक्लो पठाएको हो, फोटो विथ एभ्रिथिङ। अनि मान्छे आएपछि मैले त्यो हेरेर खोइ पत्ता लगायो भए ठिकै छ, नत्र भने त्यही हो, कुन औषधि दिनुपर्ने हो त्यो सबै त्यही लेखेको हो, त्यही गरेर। अनि एकदम मेरो नाम उता चलेको, मलाई डक्टर हो भने मैले भने म डक्टर होइन, म डक्टर होइन, होइन तपाईँ त डक्टर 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 भन्दा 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 ऊ हेल्थ पोस्टको मान्छे रिस उठ्यो मलाई, ए तपाईँ लाइसेन्स छ कि छैन भने सुरु भयो, मेरो लाइसेन्स छैन, अनि यस्तो भयो उस्तो भयो यस्तो भयो, होइन यो मिल्दैन, मान्छे मऱ्यो भएपछि तपाईँको ठुलो समस्या हो। अनि त्यसपछि त्यो काम मैले बन्द गरेँ। त्यो बन्द गरे भएपछि म फार्मिङतिर लाग्यो, फार्मिङ अनि खोरायो, सेतो खोरायो पालेको अङ्गुर बुटला काट्नलाई। त्यो बेलामा त 1 किलोको 7,000 नेपाली रुपियाँ पाउँथ्यो। एउटा गोटिलो अङ्गुर खोरायो तपाईँको वर्ष बिचमा 980 ग्रामसम्म दिनु सक्नुहुन्छ भनेको यत्रो सजिलो काम हजुरआमा पनि गर्न सक्नुहुन्छ। प्लस खोर्सानी उत्पादन गरेर 1 वर्ष 2 वर्ष खोर्सानी जम्मा गरेर सुकाएर कहाँनिर धेरै पैसा पाउने हो। मैले सुन्दाखेरि माथि खासामा, अनि मेरो अहिलेको जेठान र म त्यो बेलामा मैले बिहा गरेको थिएन, लौ गणेश जाऊँ खासातिर 2-3 दिनभित्र त्यो हामी बिकिहाल्छ नि। अनि माथि गएर तपाईँ 2 दिनभित्रको त 3 मुरीको के अरे खोर्सानी बेचेर त्यो पैसा राम्रो आयो। अनि पैसा लिएर फेरि खासाको सामान किनेर घरमा जाँदाखेरि त्यो 32,000को मैले 62,000 पैसा बनायो। खोर्सानीले 32 आयो। अनि त्यो सामान खोप्रा, ब्लोप, के अरे रेडियोको सामानहरू किनेर अनि ऊ खोलाको छेउमा सुनकोसीको छेउमा दोकानहरू थियो नि, अनि सबै घर जाने बेलामा सोध्यो, साउजी चाहिन्छ चाहिन्छ, अँ चाहियो हेर। अनि ऊ घर पुग्दा फेरि बैशाखी है। अनि त्यसपछि त ओहो लौ अब आजकल पनि यो त छाप्नुपर्ने हो। अनि त्यसपछि मैले अब यसो विचार गरेको यो मान्छे सबै बोक्ने हो, रामेसापको मान्छे, के अरे ओखलढुङ्गाको मान्छे हिँडेर आउँछन् काठमाडौँ पुग्नलाई। त्यहाँसम्म दोलालघाटको त्यो बेलामा बाटो थियो, अरू बाटो थिएन, हिँड्न आउनुपर्ने हो। अनि घर जाँदाखेरि सबै बोक्ने लिएर जानुपर्ने हो। अनि यस्तो पुरानो राफ्टिङ बोट किनेर काठमाडौँमा त्यसलाई मर्मत गरेर अनि राफ्टिङ, लोकल राफ्टिङ सुरु गरेर, यो त नेपाली पार्टनर तामाङ, राम्रो मान्छे, एकदम इमान्दार, केही कम्प्लेन छैन, हामीसँगै सुरु गरेर एक वर्षभित्र 8 लाख कमायो, 8 लाख। हेर्नुहोस्, त्यही बेलामा मैले बिहा गरेको छैन भनेको त 28 वर्ष अगाडि, 30 वर्ष भनौँ न है। अनि एकदम एक्साइटेड भयो होइन पार्टनरले, ल let's do tourism business गर्ने। अनि टुरिज्म बिजनेस त धेरै पैसा चाहिने थियो, त्यो बेलामा त पैसा थिएन है। अनि ल बरु बुझौँला बुझौँला भनेर अनि राफ्टिङ अफिस टाटा पनि गऱ्यो, 7-8 ग्रुप पनि चलाएको हो। तर यो जाउ हुन्छ, कोही कम्प्लेनिङ गर्छ अनि यही हो पेइङ गेस्ट भनेको त अब in our foot is sand and very remote and I don't want, अब यो त भएन नि, अब 8 दिनको टुर हो, हिँडेर फर्केर जाने सम्भावना छैन। गर्दा गर्दा अनि त्यसपछि मैले राइस मिल किन्यो त्यही गाउँको लागि, डराली बेता तरालीको लागि। त्यो राइस मिल थिएन, तिनीहरूको सबैले के तल खोलामा जानुपर्छ, बानी गातापाता भर्खामा हुन्थ्यो, भर्खा नभएको पछि त हुँदैन। अनि त्यसपछि त त्यो ल्याएको हो, सेट गरेको। त्यसपछि त अब लौ अब के गरौँ के गरौँ, अब यहाँ नेपाल बस्नुको लागि एउटा जीवनसाथी चाहिन्छ। अनि मेरो बुढीलाई माग्न गएको हुन्छ भनेर बिहा गरेर अनि आधी वर्ष बिहा भएको हो। मैले काठमाडौँमा एउटा विदेशी मान्छे फेला पारेको हो इमिग्रेसनमा। यसलाई भनेको त ओहो तपाईँलाई नेपाली प्रशस्त बोल्छ, तपाईँ के गर्छ अनि भनेको सानो प्रोजेक्ट छ, म मेकानिकल इन्जिनियर हो, म खास बिल्डिङ साइडको काम पनि गर्न सकिन्छ, मेरो बालाई बिल्डर हो, मलाई सानोदेखि सिकेको हो, गाडी बनाउनु पनि आउँछ, एभ्रिथिङ। भने ओहो तपाईँलाई पोखरा आउनुहोस् म जागिर दिन्छु। अनि मैले भनेको म बुढीसितसँग सल्लाह गर्छु, बुढी हुन्छ भन्नु भएपछि आम्ला 2-3 वर्षको लागि। अनि 2-3 वर्षभित्र अब मेरो जेठो छोरो जमेको हो, अनि यहाँ अब देखेको हो, अब म अनि बुढी मात्र होइन, अब बाबुले पनि कुनै दिनमा स्कुल जानुपर्ने हो, उता खाप्रेबाट मैले काठमाडौँ बस्नुपर्ने हो त्यो बेलामा। अनि ल ठिक छ, अब यता बरु यता जग्गा हेरौँ, यहाँ सजिलो पनि छ। अनि खोज्दा खोज्दा यो जग्गा फेला पारेको हो। अनि त्यसपछि मैले यो अफिस छोडेर अनि त्यसपछि कृषि लाइनमा हिँडेको हो। अनि त त्यो बेलामा तपाईँको के अरे माओवादीको अगाडिको कुरा, मैले यहाँ 12जना कामदार थियो है, लगभग 17 वटा ठुलो गाई अनि बच्चा के अरे सानो सानो गाईहरू पनि थियो, बाख्राको 25 वटा, त्यही सामान जात पालेको हो त्यो बेलामा। लोकल कुखुरा 250, खेतीपाती सुरु गर्यो है। माओवादीको समस्या हुँदाखेरि यो मान्छेलाई एकैचोटि 3जनालाई जागिर छोडेको, अनि मलाई त गाह्रो भयो। अब यत्रो गाईलाई रातिमा उठ्नुपर्ने हो घाँस काट्नलाई, बुढा र बुढी। अनि गाई बिस्तारै बिस्तारै गाई बेचेर अनि यसो विचार गरेको भयो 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 बरु मैले के गर्ने, एक्लै के गर्नु सक्ने हुन्छ त्यो गर्छु, अरू त नगरौँ। अनि एउटा गाई राखेर दुईवटा गाई राखेर अनि बाख्रालाई पनि गताएर अनि के खाने हुन्छ अनि बनेलतिर लायो। बनेल पनि मैले पनि 15-20 वर्ष त बनेल पालेँ, अहिले पनि अब आउँदैछु। अनि के अरे यो मलाई राम्रो राम्रो भएको, राम्रो राम्रो आम्दानी पनि छ। मान्छे मलाई काठमाडौँ होस् माथिको शेर्पा के अरे जिरीसम्म मलाई चिन्छ, फलाना विदेशीलाई बनेल पालेको छ। कोही कोही मान्छे मगाइदिन्छ, कोही बेलामा मेरो मासुलाई फ्लाइट प्लेनमा हालिदिन्छ, काठमाडौँमा पठाइदिन्छ। कुन कुन बेलामा म सिँगे सिँगे आर्मीको लागि पनि अब पुरी सिँगे चाहिन्छ यिनीहरू, यहाँ काटेर चिउँसो काटेर रातिमा गर्मी महिनामा रातिमा आइस हालेको अनि त्यसलाई काठमाडौँमा ल्याएर गएको गाडीमा। भनेको हुन्छ नि, गर्ने मान्छेलाई हुन्छ कि नगर्ने मान्छे कहिले पनि हुन्छ। अनि त तपाईँको सास लिनु।
जस्तो अहिले यहाँ कति जमिन छ होइन, तपाईँले के के गरिराख्नु भएको छ अहिले? लेटेस्ट करेन्ट चाहिँ हामीले के के गरिराख्नु भएको छ अहिले?
अब मेरो टोटली लगभग अबाउट 20 रोपनी छ है। अनि के मैले अब प्योर अर्ग्यानिक हो, किन्नेदेखि मैले रासायनिक मल हालेको छैन, मैले सिर्फ वस्तुको मल हालिदिन्छ, घरौला मल हालिदिन्छ है। अनि मलाई अहिले भारीमा के छ त अब तपाईँको अब रैथाले होइन के भन्छ त्यसलाई, रैथाले थाली छ, लाइक के अरे गहुँ दोहोरी, पारपात, अनि के अरे जयघाँस, अनि मकै सुरु गर्यो।
रैथाने।
मकै पनि उम्रियो। नेपाली भन्छन् होइन अहिले सिजन छैन, मतलब छैन। हाम्रो उतातिर पनि जाडो महिनामा मकै रोप्छु नि, अलिक ढिलो ढिलो निस्किन्छ, तर निस्किन्छ चाँडै।
ए,
निस्क्यो भएपछि मलाई छिटो पाक्छ बर्खाभन्दा अगाडि। त्यसपछि मैले फेरि धान लाउने बाहिर, बान्नु बाहिर धान, अनि एउटै थाले खेती। अनि यही भित्रको तपाईँ अघि देख्नु भएको छ, अब गाउली छ, अब ब्रोकाउली छ, अब मुला छ, अब दुई किसिम मुला छ, अब केराउ छ, अनि के अरे बकुलो छ, अनि लसुन छ, अरू के छ त, सिमी पनि अस्तिसम्म थियो।
तोरी लगाउनु भएको छ होइन?
दोहोरी हो छ।
जर्ज, यो वर्षमा कति आम्दानी भएको छ, केही त्यस्तो हिसाब राख्नु भएको छ?
त्यो मलाई थाहा छैन। मैले आएको पैसालाई तुरुन्तैलाई फेरि खर्च गर्छ। मलाई यो हिसाब किताब राख्दैन, किनभनेको मलाई अगाडि लाग्ने इच्छा छ, यो मतलबै छैन। मलाई खानेकुरा फुके पाएपछि त्यही भएर अलि धान पनि बेचियो होइन। त्यो पहिलाचोटि मैले धान बेच्यो, नत्र पनि धान बेच्ने मेरो चलाउन थिएन। अनि त्यो पैसा आएर अनि लौ अब इन्भेस्टमेन्ट गरेर अनि ट्र्याक्टर किन्यो। त्यो धान बेचेर मैले ट्र्याक्टर किन्ने त सम्भावना थिएन होइन।
थिएन।
अब लोन पनि अलिकति निकालेको हो। अनि अब हुन्छ त्यो, अब आउने सिजनमा त्यसलाई मैले 1 वर्ष 2 वर्ष जोति गरे भएपछि त्यसलाई आफै पैसा कमाइरहेछ, प्लस मलाई फाइदा दिन्छ होइन र? यही हो कि दिमाग लाउनुहोस्, दिमाग लाउनुहोस्।
जर्ज, हजुर यति मिठो नेपाली बोल्नुहुन्छ होइन, तर यो सिक्नलाई, नेपाली सिक्नलाई हजुरलाई कति समय लाग्यो?
होइन, कहिले कहिले मिस्टेक हुन्छ है। अब लायो है, कसरी हो अब त्यो मैले सिकेर दोरालीमा सिकेको हो, त्यही नेपाली आमा बाबालाई सिकाएको हो। तिनीहरू इङ्ग्लिस नबोल्ने, मैले नेपाली नबुझ्ने, अनि बाबु बाबु त्यहाँबाट सुरु भएको, आमा बाबु बाबु भोक लाग्यो खाने है भन्ने, अनि त्यहीबाट हो। अनि बिस्तारै बिस्तारै 2 वर्षलाई यस्तो शब्दहरू मात्र ल्याएको मैले सेन्टेन्स सेन्टेन्स बोल्नु भएको। नमस्ते दाजु के छौ, अनि खाना खायो, अथवा के म कहाँ जाने हो, म ओ काठमाडौँ जान लाग्यो होइन, ओहो लौ। अनि मलाई अब इन्ट्रेस्ट पनि छ, अब एथनिक ग्रुपहरू यहाँ पनि टन्न छ, उता लामाहरू टन्न छ, अब नेवारहरू छन्, अब छेत्री बाहुन छन्, यिनीहरूको रुल्स एन्ड रेगुलेसन के छ बुझ्न जाँदाखेरि मलाई एकदम इन्ट्रेस्ट छ। हिजो आज मैले त मान्छे मुखको मुखमा हेर्दा गर्दा पनि ठ्याक्कै भन्ने हो, तपाईँ बाहुन हो, तपाईँ मगर हो, तपाईँ लिम्बू राई हो कि है। म नेपालमा पनि पुरै ठाउँमा घुमिसकेँ, दुईवटा जिल्ला मात्रै बाँकी छ, रुकुम र रोल्पा। अब त्यो पनि कुनै दिनमा जान्छु है। मलाई यो देश मलाई एकदम राम्रो लाग्छ र what to say, अब के भन्ने, अब अलि राजनीतिक ठिक छैन, मैले भन्नुपर्ने हो है। यो घुस खाने, यो अर्काले दुःख दिने, यो अब जनताहरूलाई अब सिडिओमा गएर ल अब यही लेख्नुपर्छ, आफै लेख्ने जानेको मान्छेलाई पनि एउटा लेखिन्दार लाउनुपर्छ 500 रुपियाँ तिरेर, नत्र पनि यो मिल्दैन भन्ने। ए बाबा, भोलि आइज, निकै पर्सि आइज, यो पनि लिएर आइज, यो पनि लिएर आइज, यो के हो यो? मेरो भैँसी पनि लिएर आउनुपर्छ, भैँसीको चाप लाउनु पर्ने हो यो त काम गर्नलाई। सबै भन्छन् तेरो फार्म दर्ता गर्नुहोस्, दर्ता गरे भएपछि मैले के अरे एउटा एकाउन्टेन्ट राख्नुपर्छ अथवा एउटा अडिट राख्नुपर्छ, त्यसलाई मैले पनि तिर्नुपर्छ वर्ष बिचमा 10,000 15,000 कति हो कति हो, त्यो पैसा कहाँबाट लिएर आउने हो? त्यो दुईवटा गाउली बेचेर। यो मलाई आउँदन छैन, यो मलाई पैसा थोरै चाहिन्छ, त्यो पैसाले मलाई मेरो सिप कमाइदिनु सकिनुहुन्छ है। मलाई खास खानेकुरा मलाई वरिपरि एक नम्बरको खानेकुरा छ है। मलाई अहिलेसम्म बिरामी भएको छैन यसो 34 वर्षभित्र। अब यहाँको अब 2 रुपियाँको किचकिच गर्ने मान्छे तरकारी किन्ने है, रासायनिक मल टन्न हालेको तरकारी किन्ने खाने, एक दुई 3-4 वर्षपछि पेट दुख्ने भयो, अब क्यान्सर भयो, अब पेट फुल्यो, अनि हस्पिटलमा एकचोटि 5 लाख खर्च गर्छ, त्यो ठुलो कुरा हो है। यो भएन नि, बरु खर्च नगर्नुहोस्, बरु त्यो 5 लाख तपाईँ त I don't know bike किन्नुहोस्, राम्रो खाना किन्नुहोस्, 2-4 रुपियाँ बढी किन्नुहोस् है। सबैको भन्छन् त भन्छन् है, हामी पनि अर्ग्यानिक हो, हामी पनि वस्तुको मल हालिदिन्छ, तर तपाईँको घाटाको सिजनमा हेर्न जानुहोस् त सबैको मुनि फेदमा रासायनिक मल हालिदिन्छ, औषधि प्रयोग गर्छ, त्यो घाँटी तपाईँको लामोसँगै दिँदैन एउटा कुरा। दोस्रो कुराले विषालु पनि हो, विषालु पनि हो, आफै पनि लाउने मान्छेलाई पनि असर पार्छ। मैले मेरो कन्सेप्ट कस्तो हुन्छ, क्वालिटी इन्स्टेड अफ क्वान्टिटी। थोरै उत्पादन गर्नुहोस्, राम्रो माल, धेरैको काम नलाग्ने माल किन उत्पादन गर्ने, अर्काले किन असर पार्ने? मलाई यो मन पराउँदैन। यहाँ मैले मेरो सामानहरू बिक्री गर्नुलाई केही ठुलो कुरो होइन। तपाईँको यहाँ पोखराभित्रको पनि बुझेको मान्छे पनि छ होइन, यिनीहरूको त भन्छन् त्यो, मलाई 15-20वटा कस्टमर भएपछि पुग्यो नि।
महको सिजनमा मह माग्छ, जो चाहिँ मह काट्नु भएको छैन मलाई ल्याउनु न जति भनेर। मेरो मह तपाईँ अहिले अब त अर्को सालमा 2000 हुन्छ, अर्काले त 1200मा पाउने हो, तर त्यो भित्र के मिसाएको हो? मेरो त प्योर। तपाईँ हेर्न आउनुहोस् खत्नेको दिनमा, मैले चिनी पानी पनि खुवाउँदैन। मेरो वरिपरिको 12 महिनामा सामान फुल्ने छ, वन पनि छ। अब एक सिजनमा तपाईँको कालो मह निक्लिन्छ, एक सिजन तपाईँको पहेँलो निक्लिन्छ है।
सर, जस्तै अब यहाँ नेपाल आउनुभयो, तपाईँलाई यहीँको मायाले छोप्यो, आफ्नो अब जर्मन त्यो फर्किन त्यस्तो मन लागेन होइन यहीँको?
छैन, मलाई सबैले सिर्फ मैले के मिस छ, मेरो फ्रेन्ड्स मिस छ, अरू मलाई के मिस छैन। मलाई हावापानी यही भइसक्यो। म पर्सा गएर एक महिना बस्दा फेरि यस्तो फिलिङ आछ, कहिले फर्किने जाने हो घर, कहिले फर्किने जाने हो घर, अब पुग्यो यो पुग्यो, यस्तो नोइजी देश, यस्तो हेत तेरिका रुल्स एन्ड रेगुलेसन लाकै लाएको छ, भयो बुढो नेपाल आनन्द छ। मलाई भोलि बिहान उठ्ने इच्छा भए पनि उठ्छन्, उठ्ने इच्छा नभएपछि उठ्दैन। यति राम्रो छ केटाकेटी, बुझ्नुहोस्। उताको मान्छेलाई चिसो हुन्छ, यहाँको मान्छे न्यानो छ। भन्छन् ल ल आइज आइज, ल एक चाक खाऊ, केही छैन, ए मामा मलाई 50 रुपियाँ देऊ अथवा के हो होइन। उतातिर छैन। 18को उमेर पुगेपछि आमा के भन्छन्, बा आमा के भन्छन्, अब तिमी आजदेखि पुग्यो, अब आफै तपाईँको 18 पुग्यो, आफ्नै कानुन तपाईँको ठाउँकोमा आउँछ, हामी काम गरिसक्यो, अब बिस्तारै यहाँबाट निस्किने हो, 3-6 महिनाभित्र यो त खोताखोत, अनि अब बाहिर जाऊ, खुट्टा आज बाहिर भनेको घरबाट बाहिर, आफ्नै खुट्टा ठिक, यही हो।
सबै फ्यामिलीको त्यही हो?
सबैको त होइन होला, तर प्रायः त्यस्तो हुन्छ क्या।
ए।
तपाईँले यहाँको मायाले चाहिँ आफ्नै देश बिर्सनु भयो होइन?
हो, मेरो फ्रेन्ड्स मात्रै मिसिङ छ, तर हिजो आज इन्टरनेट छ, अब हिजो बेलुका चाहिँ पनि एक घन्टा यहाँ बसेर फोन गरेर उता जर्मनमा अब नयाँ वर्ष आउने छ, एउटा साथीको पनि बर्थडे भोलि हो, अब त्यसकोसितसँग अब भिडियो कल गरेर भयो भने अब मलाई यहाँ एउटा बियर खान्छ, उसलाई उता एउटा बियर खान्छ, ल happy birthday to your 70 years birthday भनेर त अनि भन्ने अनि सिद्धियो। अब अर्को सालमा पनि जर्मनी टिभी पनि आउनेछ, हेर्नुहोस्, यति यति भइसक्यो। डकुमेन्ट्री बनाउने मेरो र मेरो बुढी हो, अचम्म छ।
ए।
तपाईँको उहाँ जर्मनको परिवारहरू अब के भन्नुहुन्छ त नि उहाँ रहनुभएको?
यिनीहरूको पहिला मसितसँग रिस उठ्यो, कस्तो दिमाग नभएर ए यस्तो राम्रो जब किन छोड्नु भयो, यस्तो दुःख परेको देश किन गयो। अनि यिनीहरूको बिस्तारै बिस्तारै बुझ्नु गएको। मेरो भाइ सबभन्दा पहिला आएको, मेरो भाइ 10 वर्षपछि अनि आएको, अनि यतातिर हेरेको, अनि मलाई सोधेको हो, दाइ तपाईँ विदेशमा गयो मलाई त्यो बुझ्छु, अब खोइ खोइ जर्मनीहरूलाई त क्यानाडामा जान्छ, अमेरिकामा जान्छ, तपाईँलाई किन यस्तो अनडेभलपिङको ठाउँमा गएर आएको? अनि मैले के भन्नुभएको, तपाईँलाई हेर्नुहोस् यहाँ बसेर 360को गर्नुहोस् अनि हेर्नुहोस्, अनि जहिले पनि भन्नुहोस् तपाईँ के देख्छ। अनि उसलाई एकदम कुद कुरा गरेको, यहाँ त वन देखेको छ, ओ यो त इगल देखेको छ, गिद्ध देखेको छ, ओहो यहाँ हिमाल देखेको छ, अनि यहाँको यस्तो बादल पनि देखेको छ। हो, मैले तपाईँको त्यो चिजलाई देख्नको लागि तपाईँ कहाँ जानुपर्ने हो? के अरे जुमा जानुपर्छ, पैसा तिरेर। मैले जूभित्र बस्छ, पैसा तिर्नु पर्दैन। मेरो यहाँ बाघ पनि छ, सर्प पनि छ, लखोते छ, you name it. यहाँ त धेरै चिज छ, रेड पान्डादेखि मृग, ठुलो मृग, मृग राशि सबै छ, सबै छ। यो झिलहरू एउटा एक नम्बरको झिल एरिया है। अनि त्यही भएर म I'm a natural lover, मलाई एकदम नेचर मलाई चाहिन्छ। मैले रुखहरू पालेको हो, ए छिमेकीहरूलाई रुख असर परेको छ, त्यही भएर बादर आयो, त्यही भएर के अरे बाघ आयो, what bullshit के। यो सबै फाट्ने, अब यो सबै फाट्ने, अनि त्यो बाघ कहाँ जान्छ? सिटीभित्र। हिजो आज प्राइम मिनिस्टरको मैले यो त आर्टिकल पायो, प्राइम मिनिस्टर के भन्नुभएको छ, अब नेपालमा के अरे बाघलाई मान्छे खुवाउन सकिन्न अब भन्नुभएको। अनि म त्यो आर्टिकल पढेको हो, अनि वाउ वाउ, म त राजनीतिको फ्यान होइन, तर यो त पोइन्ट हो। एरियाको अनुसारमा वस्तु बाल्ने। अब अहिले 350 भन्दा माथि छ। अब 20 इयर्स अगो अथवा 10 इयर्स अगो तपाईँको 150 मात्रै थियो। अनि यो कहाँ हिँड्ने हो? यो त बाघलाई कति क्षेत्र एरिया चाहिन्छ? हँ? खाना पनि चाहियो नि, घर बनाउने, वन फाट्ने, अनि यसलाई कहाँ जाने? हात्ती पनि त्यही, गैँडा पनि त्यही। के गर्ने हो? मिलेर गर्ने। के मान्छे कताउने, के वस्तु कताउने? देश ठुलो गर्न सकिन्न, उता चाइना छ, उता इन्डिया छ।
तपाईँले यहीँ नेपालकै नागरिकता लिइसक्नु भयो कि के छ?
म लिएको छैन। त्यसको समस्या मैले पनि अब यो त विदेशी मान्छे नेपाली ज्वाइँ अथवा नेपाली छोरी, के अरे ज्वाइँहरू अथवा या विदेशी केटी या नेपाली केटीसित बिहा गरे भए त यो त दुईटा कुरा मलाई एकदम चित्त दुख्छ एकदम।
नेपाली ज्वाइँ, हजुर।
मलाई यत्तिकै वर्ष यहीँ बसेको छ, मेरो छोराहरूलाई पनि यहीँ जन्मेको हो, मेरो बुढी यो त नेपाली चेलीबेटी हो। मैले इमान्दारबाट उसलाई केही फिटफाट पनि गरेको छैन, मैले उसलाई राम्रोसित पालेको हो। मेरो छोराहरू पनि बोर्डिङ स्कुलमा राखेर ढुक्क गरेर गरेँ। मलाई किन वर्ष बिसीमा यो त भिजा लिन जानुपर्छ, अनि त्यो पनि अगाडि मेरो बुढी जानुपर्छ, मेरो श्रीमान भिसा पाऊ $180 तिरेर फर what? म त ज्वाइँ त खास कुरा तिमीहरूलाई मलाई यो त कुखुराको पाले काट्नु पर्ने हो है। न यो त फेसिलिटी दिएको छ, न यो त भोलि मैले मेरो साथीहरू सिक्लेसमा पनि छ, ट्रेकिङ पर्मिट काट्नु पर्ने हो, हँसाउने होइन। हँ? अब मैले यो त मुरा गर्छु। अब हामीसँग मिलेर यो ग्रुप गर्ने हो। अनि यो हामी फ्री पाओस्, भिसा फ्री पाऊ हामी। यहाँ मैले त नागरिकता नलिएको किन भनेको, मलाई तपाईँको जस्तै नागरिकता पाउँदैन, अस्थायी नागरिकता भन्छ त्यसलाई। अनि प्लस मैले जर्मनी तिर्नुपर्छ, छोड्नुपर्छ। हेर भोलिको स्थिति के छ, मैले कहाँ भाग्ने हो, हँ? कहाँ भाग्ने हो? अहिले मलाई अमेरिका जाने इच्छा भयो भने यो त टिकट काट्ने, मेरो भिजा के अरे मेरो फोटो, मेरो पासपोर्टको फोटोकपी पठाउने, भोलि उठ्ने सकिन्छ। नेपालीको नागरिकता लिए पाएपछि मैले त 10 महिनाको के अरे इम्बेसीमा घुमेर सोर्स देखाएर कहाँ हो, के हो, कसो हो देखाउनु पर्ने हो। हेर्नुहोस्, यो अहिले भएन, कुरा त्यही हो।
हुन्छ।